नाकको एलर्जी विश्वव्यापी स्वास्थ्य समस्या हो। संसारको 10 देखि 15% जनसङ्ख्या नाकको एलर्जीको रोगबाट प्रभावित छन्। नेपालमा भने यो रोगको प्रकोप अधिक वायु प्रदूषणले गर्दा बढी भएको अनुमान गरिएको छ। हो, खास नाकको एलर्जी भनेको के हो अथवा नाकको एलर्जीबाट कसरी बच्न सकिन्छ, यसका कारणहरू के हुन्, यी आदि विषयवस्तुमा रहेर आज यस हेल्थ टिप्स जिडी च्यानलमा ल्याएर आएका छौँ। त्यसकारण सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन यो भिडियो हेर्नुहोला र अहिलेसम्म पनि यस हेल्थ टिप्स जिडी च्यानलमा आएर सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब बढौँ आजको विषयवस्तुतर्फ। नाकको एलर्जी कडा रोग नभए पनि यसले ग्रसित व्यक्तिको सामाजिक जीवनमा परिवर्तन ल्याइदिन्छ। स्कुले बालबालिकाको पठन पाठनमा असर गर्नुका साथै कामको उत्पादकत्वमा पनि हरास ल्याउने गर्दछ। वायुमण्डलमा हुने एलर्जी गराउने वस्तु एलर्जनको संसर्गपछि प्रतिकारात्मक वहनको माध्यमबाट नाकको भित्री पत्र सुन्निएर हुने लाक्षणिक अवस्थालाई नाकको एलर्जी भनेर परिभाषित गरिएको छ। अब बढौँ नाकको एलर्जीका लक्षणहरू के के हुन सक्छन् त? धेरै पातलो सिगान बग्नु, नाक बन्द हुनु, धेरै छिकछिक आउनु, आँखा रातो हुनु, चिलाउनु। यसका लक्षणहरू सबैलाई एकै नासको हुन्छ भन्ने छैन। कसैलाई एक लक्षण मात्र हल्का एलर्जी हुन सक्छ भने कसैलाई सबै माध्यमबाट कडा एलर्जी लक्षण पनि हुन सक्छ। रोगको अवधिको आधारमा नाकको एलर्जीलाई सधैँका लागि रहने तथा कहिलेकाहीँ लाग्ने गरी दुई भागमा विभाजित गरिएको छ। एलर्जी गराउने खास तत्त्वहरू के के हुन् त, त्यसबारेमा पनि अगाडि बढाउँ। एलर्जी गराउन घरायसी एलर्जनहरू केही हदसम्म जिम्मेवार हुन्छन्। खास गरी घरको धुलोमा हुने किरा, चुरोटको धुलो, ढुसी, पाल्तु जनावर, साङ्लो तथा अरू किराहरू र बिरुवाबाट निस्किने एलर्जनहरू प्रमुख छन्। घर बाहिर पाइने एलर्जनहरूमा धुलो, फुलका पराग मुख्य छन्। सहरी क्षेत्रमा पाइने एलर्जनमा सवारी साधनको धुवा र धुलो मुख्य छन्। कसैलाई एलर्जी हुनुको कारणमा वंशानुगत तथ्यको ठूलो भूमिका हुन्छ। साथै कुनै कुनै ऋतुमा नाकको एलर्जी हुने व्यक्तिमा दम हुने सम्भावना बढी भएको पाइएको छ। नाकको एलर्जीको प्रकोप बढ्नुको मुख्य कारणहरू के के हो त? सहरी क्षेत्रमा मानसिक अथवा सहरी क्षेत्रमा मानिसहरू बढी मात्रामा एलर्जनको सम्पर्कमा आउने भएकाले नाकको एलर्जीको प्रकोप बढी भएको भनिएको छ। यसबाहेक सन्तुलित आहारको कमी तथा एन्टिबायोटिकको अनावश्यक प्रयोगले गर्दा शरीरको प्रतिरोधात्मक शक्तिमा ह्रास आउने भएकोले पनि यस्तो प्रकोप बढ्दै गइरहेको अनुमान गरिएको छ। नाकको एलर्जीसँग हुन सक्ने सहविकृतिहरू के के हुन् त? नाक एलर्जीसँग अन्य के समस्याहरू हुन सक्छन् त? एलर्जी एक वंशानुगत समस्या भएकोले नाकमा मात्र सीमित रहँदैन। योसँग विभिन्न किसिमका सहविकृति पनि सम्बन्धित हुन्छन्, जस्तै दम, नाक वरिपरि हुने साइनसको सङ्क्रमण तथा फोक्सोको समस्या पनि हुन सक्छ। नाकभित्रको तथा श्वासनलीको झिल्लीमा धेरै समानता पाइन्छ र एउटै बिरामीमा नाकको एलर्जी र दम दुवै सँगै विद्यमान हुन्छन् भन्ने तथ्य स्वास्थ्य सम्बन्धी अध्ययनबाट प्रमाणित भएका छन्। एलर्जी युक्त वा एलर्जीविहीन दमबाट ग्रसित धेरै व्यक्तिहरू नाकको एलर्जीबाट पनि ग्रसित हुन्छन्। त्यस्तै नाकको एलर्जी भएका धेरै व्यक्तिहरूमा दम भएको पाइन्छ। नाकको एलर्जी दमसँग सम्बन्धित हुन्छ। यस्तो शब्दमा भन्ने हो भने नाक एलर्जी दमको रोग हुने एउटा कारण पनि हो। नाकको एलर्जीबाट हामी कसरी बच्न सक्छौँ त? एन्टिबायोटिकको अनावश्यक प्रयोग नगर्ने, खास गरी बच्चाहरूमा झनै प्रयोग नगर्ने, धुवा निस्कने सामग्री दाउरा, पात, गुइठा, कोइला आदि नबाल्ने, घरभित्र हुने धुवा धुलो नाकको एलर्जी हुने एक प्रमुख कारक भएकोले सोको प्रभाव कम गर्नका लागि सुत्ने डसना, तकिया आदिमा प्लास्टिक वा विशेष एलर्जीपूरक फ्याब्रिकको खोल लगाउने, तन्ना तथा तकियाका खोलहरूलाई हरेक हप्ता 55 डिग्री सेल्सियस तापक्रमको पानीमा धुने, घरभित्र धुलो जम्न नदिने, दराजमा राखेको कपडा आदिलाई समय समयमा घाममा सुकाउने, कार्पेटको प्रयोग नगर्ने, एसी, एयर कुलर आदिको एयर फिल्टर समय समयमा सफा गरिरहने वा बदलिराख्ने, पाल्तु जनावरहरू घरभित्र नराख्ने। अन्त्यमा।
अथवा नाकको एलर्जी एक वंशानुगत समस्या पनि भएकोले यसलाई औषधि उपचार, खानपान, रहनसहन, नियमित व्यायाम आदिले नियन्त्रणमा राख्न सकिन्छ, तर पुरै निको पार्न भने एकदम कठिनाइ हुन्छ। त्यसकारण आफ्नो स्वास्थ्य अथवा व्यक्तिगत आनीबानीमा परिवर्तन गर्ने, सकारात्मक स्वास्थ्य व्यवहार सिक्ने, यस्तै यस्तै प्रकारका भिडियोहरू हेरी यस हेल्थ टिप्स जिटी च्यानलमा नयाँ नयाँहरू स्वास्थ्य टिप्स, नयाँ स्वास्थ्य जानकारी प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिटी च्यानल हेर्दै गर्नुहोला। अब आउँदो समयमा कस्तो प्रकारको भिडियो ल्याए हुन्थ्यो जस्तो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।